मेरो वास्तविक पीडा त केवल मलाई मात्रै थाहा थियो। मलाई मेरो मलिन अनुहार लिएर माइतमा बस्न नै मन लागेन। 2-4 दिन बसेर नै म घर फर्किएँ। आमा अनि नन्दलाई ढोक गरेँ अनि आफ्नै कोठामा गएँ, ढोका बन्द गरेर बसेँ। कसैले ढोका ढकढक गर्दै थियो। त्यो आवाजले म झस्केँ अनि सोधेँ, को हो? बाहिरबाट आवाज आयो, म हो कि बुहारी। आमा जो दिदी पो आउनु भएको रहेछ। म गएर ढोका खोलेँ। मैले दिदीलाई ढोक गरेँ। उहाँले, लौ तिम्रो मोबाइल बहिनीलाई दिएर गएकी रहेछौ, आफ्नो मोबाइल त आफूसँग राख्नुपर्छ नि, कहिले के पर्छ कहिले के हुन्छ। मैले दिदीलाई भने, होइन दिदी, नानीको मोबाइल बिग्रियो भन्नुभयो त्यसैले। उहाँले भन्नुभयो, जे भए नि उसको त बिहे भएको छैन, उसलाई थाहा हुन्न, मलाई थाहा छ नि, अबदेखि आफैसँग राख्नु है। मैले जवाफ दिएँ, हुन्छ दिदी। उहाँले मेरो मुहारमा एकनास घुरिएर हेरिरहनु भएको थियो। उहाँले भन्नुभयो, साह्रै निराश देख्छु तिमीलाई, के भयो? मैले केही पनि जवाफ दिइनँ। उहाँले फेरि पनि भन्नुभयो, मलाई थाहा छ, आमाले सबै भन्नुभएको थियो मलाई। तिमी कति पनि पिर नगर है, नवीन मेरो भाइ हो, राम्रोसँग बुझेको छु उसलाई। उसले तिमीलाई चोट पुग्ने काम अब गर्ने छैन। मलाई दिदीसँगको वातावरण सहज लागिरहेको थियो। सायद दिदीको पनि बिहे भएको भएर होला। एउटा बुहारी अनि श्रीमतीको पीडा एउटा विवाहित नारीले मात्र बुझ्न सक्छन् भन्ने लाग्यो। म दिदीलाई अङ्कमाल गरेर डाँको छोडेर रोएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, नानी, मलाई अबबाट आमाजु दिदी होइन, आफ्नै दिदी सम्झ है। आफ्नो हरेक कुरा मलाई भन्दा हुन्छ। बहिनी अलि सानै छे, बुझ्दिने। अनि आमा पनि सासू भएपछि तिमीलाई भन्न पनि अप्ठ्यारो लाग्ला। मसँग चाहिँ अप्ठ्यारो मान्नु पर्दैन तिमीले। हिम्मत राख तिमी, नरौ, सबै ठिक हुन्छ बिस्तारै। मैले दिदीको आँखामा हेर्दै उहाँको हात समातेर भने, दिदी, साँच्चै उहाँले मलाई धोका त दिनुहुन्न नि? दिदीले मलाई निकै बेर सम्झाउनु भयो। उहाँले सम्झाएपछि र उहाँको काखमा रोएपछि मेरो मन निकै हल्का भयो। दिदीले भन्नुभयो, ल म अब घर जान्छु। आमाले तिम्रो बारेमा सुनाएपछि तिमीलाई मेरो जरुरत छ भन्ने लागेर आएकी म। उता भान्जी पनि स्कुलबाट आउने बेला भयो, कहिलेकाहीँ उता पनि आउँदै गर्नु है, मन हल्का हुन्छ, गफगाफ गरौँला। उतै बस्ने मेसो मिलाएर आए है। अनि नवीनसँग कुरा भएको छैन रे त? निकै पिर मान्दै थियो, उसलाई छिटो फोन गर है। यति भनेर दिदी जानुभयो। दिदी जाने बित्तिकै मेरो मोबाइलमा म्यासेजको नोटिफिकेसन आयो। मैले मोबाइलको लक खोलेर हेरेँ। नवीनजीको म्यासेज थियो। सायद अरू नै कोही भेटेको छौ होला, त्यसैले यस्तो गर्दैछौ। म झसङ्ग भएँ। के भन्दै हुनुहुन्थ्यो उहाँले, मैले केही बुझ्नै सकिनँ। उहाँको धेरै पटक फोन पनि आएको रहेछ। धेरै पटक उहाँको फोन म्यासेज आउँदा पनि नन्दले मलाई कुनै जानकारी नदिई मेरो मोबाइल आफैसँग राखिरहनु भएको रहेछ। त्यही बेलामा उहाँको फोन आयो। मैले फोन उठाएँ। उहाँ भन्दै हुनुहुन्थ्यो, आज बल्ल फुर्सद मिलेछ। मैले जवाफ दिएँ, मसँग नबोल्दैमा तपाईँलाई केही फरक पर्छ र? एकैछिनको मौनतापछि उताबाट फोनमा सुक्क सुक्क आवाज आउँदै थियो। सायद उहाँ रुँदै हुनुहुन्थ्यो। म पनि आफूलाई सम्हाल्न सकिनँ। कानमा मोबाइल थियो, आँखामा आँसु अनि ओठ मौन थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, रातभर फोनमा बोल्ने रहेछौ खोइ कोसँग? 7-8 दिन भयो, रातिमा सधैँ फोन व्यस्त आउँछ। म नेपाल हुँदासम्म टाढा हुन नसकेर निकै रुने गर्थ्यौ। अहिले विदेश आएपछि यस्तो भयो है, यही हो तिम्रो माया? उहाँको कुरा सुनिसकेपछि मलाई नन्दमा शङ्का लाग्न थाल्यो। यो सबै उहाँको नै काम हो भन्ने मलाई थाहा थियो।
म उहाँलाई केही जवाफ नदिई, नबोली आँखाबाट आँसु मात्र झारेर बसेको थिएँ। उताबाट उहाँले भन्नुभयो, ठिक छ, तिमीलाई जे मन लाग्छ त्यही गर्नु, म फोन राख्छु। यति भनेर उहाँले फोन राख्नुभयो। राति खाना खाइसकेर म आफ्नो कोठामा गएँ। मलाई नन्दसँग निकै रिस पनि उठिरहेको थियो, यस्तो किन गरेको होला भनेर। उहाँको कारण हामी बीच अझै बढी दूरी आउने भयो भनेर मलाई डर पनि लागिरहेको थियो। मलाई रातभर निन्द्रा नै लागेन। अब के हुने हो? उहाँको त्यो आँसु साँच्चै मेरो लागि मायाले बगेको हो कि नाटक हो कि मबाट टाढा हुन बहाना खोजेको हो कि, म केही बुझ्न सकिरहेको थिइनँ। जुनेली रात थियो, टह टह जुन लागिरहेको थियो। मलाई निन्द्रा लाग्ने छाँट नै थिएन। त्यसैले म बाहिर जुन हेर्दै रात बिताउँछु भनेर जान लागेँ। जाँदै गर्दा नन्दको कोठाबाट केही गुनगुन गरेको आवाज आउँदै थियो। मैले आखिर यिनी कोसँग बोल्छिन् भनेर ढोकामा कान थापेर सुन्न थालेँ। मेरो नन्दले भन्दै हुनुहुन्थ्यो, पिर नगर्नु न, घरमा नमानेर के भयो त? मैले मानेको छु, केही उपाय नलागे भाग्नुपर्छ। यो कुरा सुन्ने बित्तिकै मैले ढोका ढकढकाएँ। तुरुन्तै नानीको आवाज रोकियो। उनी चुपचाप बसिन्। मैले फेरि पनि ढोका ढकढकाएपछि उनले सोधिन्, को हो हँ? म हो, मैले भने। उनले ढोका खोलिन्। म उनको कोठाभित्र पसेँ अनि ढोका लगाएँ। ढोका लगाउन साथै मैले उनको हात तानेर अलि पर लगेँ। उनी रिसाउँदै हात झट्काएर ओछ्यानमा गएर बसिन् अनि भन्न थालिन्, के नाटक हो भाउजू यो राति राति अरूको निन्द्रा डिस्टर्ब हुने गरी कोठामा आउने? मैले भने, नाटक कसले गरेको छ त्यो त प्रष्टै देखिएको छ नि। आँखाले देखेको छन्, कानले सुनेको छन् अनि अन्तर्मनले पनि महसुस गरेको छ। जो चोर उसकै ठुलो स्वर गर्न लाज लाग्दैन तपाईँलाई? कोसँग बोलेको रातभर, कोसँग भाग्ने कुरा गरेको? हुँदा हुँदा मेरो मोबाइलबाट पनि रातभर बोलेको भएर फोन व्यस्त बनाएको रहेछ। उता दाजुले शङ्का गर्नुभएको छ मलाई। यता दाईको अर्कै थियो ह्यान त्यान भनेर मेरो मन पनि खुसी छैन। तपाईँले चाहेको अनि गर्न खोजेको के हो हँ? नन्द चुप थिइन्। बोल्नको लागि कुनै शब्द पनि त हुनु पर्यो नि अब त। मैले फेरि प्रश्न गरेँ, हेर, तिमीलाई मैले नन्द होइन एउटा बहिनी मानेर सोधेको हुँ। म तिम्रो दाजुले निभाउने जिम्मेवारी पनि आधा आफै लिएर घर सम्हालेर बसेको बुहारी हुँ। नडाँटी भन मलाई, कोसँग बोल्दै थियो अघि अनि कोसँग बोलेर व्यस्त भएर दाईको फोन आउँदा पनि मलाई बताउन जरुरी ठानेनौ? आकाश, आकाश नाम हो उसको। ऊ अनि म दुवैजना एकअर्कालाई धेरै माया गर्छौँ। अब केही दिनमै भागेर बिहे गर्दैछु म उसँग। उनले पुरै गर्वको साथ भन्दै थिइन्। मैले रिसाउँदै भने, के रे के रे, मेरो त तिमीलाई मतलब छैन, तर आमा र दाईको बारेमा त सोच्नुपर्छ नि। कति पनि सरम नमानी यस्तो भन्दा अलिकति मनमा केही आभास भएन तिमीलाई? माया गरेको हो भने म आमासँग कुरा गरिदिन्छु बरु, तर नाक काटेर भागेर जाने कुरा चाहिँ नगर है तिमी। उनले आँखाभरि आँसु लिँदै मलिन स्वरमा भनिन्, हाम्रो जात मिल्दैन, ऊ हामीभन्दा सानो जातको, दाईको त्यही कारणले प्रेम सफल हुन सकेन। के थाहा, बाहिर हाँसे नि मनमा त पीडा होला नि दाईलाई। म दाईले जस्तो आफ्नो प्रेम त्याग गर्न सक्दिनँ, थाहा छ मलाई, दाई अनि आमाले मान्नुहुन्न। उनले दाईको कुरा निकाल्दा कता कता मन चसक्क भयो। जो अरू कसैको प्रेममा मग्न छ उसकै परिवारको बारेमा मैले मात्र कति सोच्नु, के को लागि सोच्नु? नन्द आफै बुझ्ने छिन्, उनी चरा पनि त होइन पिँजडामा कैद गर्नको लागि। भोलि मेरो रुकावटले गर्दा उनले केही गलत कदम उठाउन पुगिन् भने त फेरि दोष आउने मलाई नै त हो। समयले जवाफ दिनेछ उनलाई पनि। कुरा जातको मात्र त होइन, कुरा त आफ्नो परिवारको खुसीको पनि त हो नि। किनकि मैले देखेको छु आफ्नो खुसी भन्दै परिवारलाई रुवाएर जानेहरू प्राय कोही पनि खुसी नभएको। ठिकै छ, उनको भाग्यमा चाहिँ खुसी नै खुसी लेखिएको होस्। मनमनै यही सोच्दै म टोलाउँदै थिएँ। नन्दले भन्न लागिन्, के भो भाउजू? केही होइन, जे ठिक लाग्छ त्यही गर्नु। यति भनेर म बाहिर गएँ। आँगनमा गुन्डी ओछ्याएर आकाशको जुन हेर्न थालेँ। मलाई नवीनजीको यादले धेरै सताएको थियो। म उहाँलाई आफूले कुनै पनि सम्पर्क गर्दिनँ भन्ने सोचेको थिएँ, तर मन न हो कहाँ मान्थ्यो र। मैले उहाँलाई फोन लगाएँ। एकचोटि फोन गर्दा उठेन। मैले फेरि दोस्रो पटक पनि उहाँलाई फोन गरेँ। निकै लामो समयको घन्टीपछि फोन उठ्यो। उताबाट आवाज आयो, हेलो। त्यो आवाज केटीको थियो। म झस्किएँ अनि ओठबाट कुनै शब्द निकाल्नै सकिनँ। मन थियो को हो भनेर प्रश्न गरौँ, तर किन किन ओठले मन्जुरी नै दिएन। मैले केही नबोली फोन काटिदिएँ। मनमा धेरै प्रश्न हुँदा हुँदै पनि कहिलेकाहीँ वाक्य नआउने रहेछ। सायद डरले होला, त्यो प्रश्नको जवाफले हतियार बनेर मुटुमा नलागोस् भनेर मुटुले पनि आफ्नो आत्मरक्षा गरेको हुनुपर्छ। मनमा अनेकौं कुराहरू खेलिरहेको थियो अनि आँखामा आँसु टिलपिल भरिएर भरी गाग्रीको पानी छचल्किए जसरी लगातार साउनको झरी झैँ बगिरहेको थियो। त्यही बेलामा सासुआमा बाहिर आउनुभयो। ए बुहारी, के गरेको यो रातिमा नसुतेर? बाहिर एक्लै नबस है, खतरा हुन्छ, जाऊ सुत्न। मैले भने, निन्द्रा नै लागेन आमा, त्यही भएर हजुर जानु सुत्न, म एकैछिनपछि जाउँला नि। आमा भित्र जानुभयो। म कति बेला निदाएछु कुनै पत्तो नै भएन। बिहान पख मेरो आँखा खुल्यो। मैले अचम्म मान्दै यताउता हेर्न थालेँ, किनकि म घरमा होइन, हस्पिटलको बेडमा थिएँ। मेरो वरिपरिको बेडहरूमा बिरामीहरू लम्पसार परेर सुतेको थियो। म आत्तिँदै झरक्क उठेँ र ए भगवान, मलाई के भएको थियो? हिजो आँखा लागेदेखि केही थाहा पाउन सकिनँ। मलाई यहाँ कसले लिएर आयो? मेरो खुट्टामा पट्टी बाँधिएको थियो। भुइँमा टेक्न खोजेँ, तर खुट्टाको त्यो दुखाइले मलाई निकै गाह्रो भयो। खोइ कसरी चोट लाग्यो अनि के गर्दा, के कारण, मलाई मेरो चोटको महसुस पनि हुन सकेन। सायद मनको दुखाइ बढी थियो, त्यसैले होला मलाई तनको दुखाइ महसुस नै भएन। यसै बेला नन्द आउनुभयो र मलाई सोध्नुभयो, भाउजू कस्तो छ अहिले तपाईँलाई? खोइ के भन्नु, मलाई के भएको थियो र नानी? मैले जवाफ दिएँ। नानीले जुस गिलासमा हाल्दै बोल्नुभयो, राति बाहिर सुतेपछि के हुन्थ्यो होला र? भुसिया कुकुरले टोकेछ नि। अनि कस्तो मान्छे तपाईँ त भाउजू, त्यति हुँदासम्म पनि थाहा नहुने। कुकुरलेसम्म टोक्दा त ठिकै छ, बाँचिन्छ। सर्पले टोकेको भए के हुन्थ्यो? राति राति बाहिर सुत्नु जरुरी थियो? अलिकति केही भए फेरि दाइले गाली गर्ने मलाई नै हो। मैले अचम्म मान्दै गिलासको जुस घोटो घोटो पिउन थालेँ। यत्तिकैमा एउटा केटा मान्छे नमस्ते भाउजू भन्दै म भएको ठाउँतिर आउँदै थियो। ओहो, ऊ त मेरो सँगै कलेजमा पढेको साथी पो रहेछ। मैले गाली गर्दै भने, पागल भइस् कि के हो? को भाउजू? म तेरो भाउजू कसरी भएँ? उसले मुसुक्क हाँस्दै नन्दको मुहारमा हेऱ्यो अनि भन्यो, के हो कान्छी, भाउजूलाई ज्वाइँ यही हो भनेर अहिलेसम्म चिनाएको थिएनौ? मलाई आश्चर्य लाग्यो, मेरो साथी अनि नन्द कसरी? मैले सोधिहालेँ, तिमीहरू कसरी भेट भएको, कसरी चिनेको एकअर्कालाई? नन्दले लजाउँदै भनिन्, दाईको बिहेमा जाँदा उहाँले देख्नुभयो रे, अनि खोइ कहाँबाट नम्बर भेटेर फोन गर्नुभयो। बोल्दा बोल्दै मलाई नै मन पर्न थाल्यो। मैले अस्ति हजुरलाई भनेको उसैको बारेमा त हो नि। म अक्क न बक्क भएँ। भनौँ त के भनौँ, नभनौँ त के नभनौँ। त्यो केटा एकदमै खराब थियो। उसकै अगाडि नन्दलाई भन्न पनि अप्ठ्यारो लाग्यो मलाई। कलेज पढ्दा लागु पदार्थ सेवन गर्ने, केटीहरूलाई आदर नगर्ने, जे मन लाग्यो त्यही बोलिदिने, हुँदा हुँदा उस्तै परे शिक्षकलाई पनि गाली गर्ने, लडाइँ झगडा गर्ने गर्थ्यो। मेरो कलेजमा सबैभन्दा मिल्ने साथीलाई माया गर्छु भनेर 17 वर्षको उमेरमा नै भगाएर बिहे गर्यो। केही समयमा नै उनीहरूबीच मनमुटाव सुरु भयो र बिहे भएको एक महिनामा नै मेरो साथीको शव खोलामा फेला पर्यो। त्यो सबै यही केटाले गर्दा भएको भन्ने मलाई थाहा थियो, तर पनि बिना प्रमाण कसैको केही नलाग्दो रहेछ। मलाई त्यो मान्छे देखेर निकै डर लाग्थ्यो। हुन त सँगै पढेको साथी हो, तर पनि बानी व्यवहार खराब भएपछि साथी मान्न पनि मन नलाग्ने रहेछ। उसलाई साथी मान्न तयार नभएको म ज्वाइँ कसरी मान्न सक्थेँ र? मैले त्यही केटाको अगाडि भने, हेर्नु नानी, घरमा मान्नुहुन्न, आफ्नै जिद नगर्नुहोला। मलाई पनि थाहा छ अलिकति के सही के गलत। पछि मेरो कुरा मुटुमा खिल बनेर गडेर बस्नेछ। पछि दुःख पाएपछि माइती नसम्झिनु नि। मेरो कुरा सुनेर रिसाउँदै नन्दले उसको हात समातेर उसलाई बाहिर लगिन्। नन्द आएपछि घर जाने भनेर कुरेर बसेको म निकै समय पुग्दा पनि उनी आएनन्। म हस्पिटलबाट डिस्चार्ज भएर ट्याक्सी बुक गरेर आफै घर पुगेँ। घर पुग्दा कोही भर्खरकी युवती आमासँग कुरा गर्दै गरेको देखेँ। म ट्याक्सीबाट ओर्लिएँ। सासु आमाले भन्नुभयो, ए रोक रोक, म लिन आउँछु। आमाले मलाई सहारा दिएर बाहिर दैलोमा गुन्डी ओछ्याएको ठाउँसम्म लग्नुभयो र भन्नुभयो, कस्तो छ तिमीलाई अहिले? अनि नानी खोइ त? खोइ कता जानुभएछ? निकै बेरको पर्खाइपछि पनि उहाँ नआएपछि म एक्लै आएँ, मैले भने। आमाले भन्नुभयो, ए आउली नि, यी यता हेर त, यी नानी तिम्री नन्दकी साथी हुन्। मैले नमस्ते गरेँ अनि हालखबर सोधेँ। मेरो नन्द र उनी एकदमै मिल्ने साथी रहेछन्। उनी पनि नन्दलाई भेट्नको लागि आएकी रहेछन्। आमा अनि उनको साथी अनि म, हामी तिनैजना नानीको पर्खाइमा बस्न थाल्यौँ। मलाई डर लाग्न थाल्यो। लौ, कतै तिनी त्यही केटासँग भाग्न त भागिनन्? अस्ति मलाई त्यही भन्दै थिइन्। हे भगवान, आमालाई थाहा भए के होला? मैले त भन्न मिलेन, फेरि दोष आउने मै आफैमाथि हो क्यारे। भो चुप बस्छु भनेर मैले कुनै प्रतिक्रिया जनाइन। म नन्दको कुरालाई एकछिन भुलेर उहाँको साथीसँग परिचय गर्न थालेँ। हजुरको नाम के हो नि? मैले सोधेँ। छाया, उताबाट जवाफ आयो। म झसङ्ग भएँ अनि भने, छाया? उनले हाँस्दै भनिन्, हो भाउजू हो, छाया नै हो। किन राम्रो लागेन र? मैले उसलाई चिनिसकेको थिएँ। ऊ नवीनजीकै पहिलेकै प्रेमिका हो भनेर मेरो मनमा कुरा खेल्न थाल्यो। यी त उतै अमेरिका नवीनजीसँगै बस्छिन् भन्दै थिइन् त नन्दले, फेरि यिनी यहाँ कसरी किन आएकी? उसको छाया नामले मात्रै म कति रात अनिदो बसेको छु, कति दिन भोको बसेको छु, कैयौँ पटक रोएको छु, मुटुलाई चिरा चिरा पारेर नुन खुर्सानी छरिदिए जस्तै भएकी छु। आखिर यही छाया यहाँ किन? मनमा लागेका अनेकौं प्रश्नको जवाफ आज मिल्नेछ जस्तो आभास हुन थाल्यो। मैले आमालाई भने, आमा एकैछिन म आफ्नो कोठामा आराम गर्छु नि है। छाया पनि मसँगै बस्नुहुन्छ एकछिन, नानी नआउने बेलासम्म, हुँदैन र? ल ल लगेस् लगेस्, यी नानीलाई भित्रै लगेस्। म पनि अलिकति बाख्रालाई घाँस लिन जान्छु। अघि ढोका घुरुक्क पारेर जानै आँटेको थिएँ, यी नानी आएर रोकिएको म पनि। आमाले यति भनेपछि मलाई झन् सजिलो भइहाल्यो। मैले छायालाई मेरो कोठामा लिएर गएँ। उसले एक एक गरेर कोठाको भित्तामा भएका तस्बिरहरू निहाल्दै थिए अनि मैले उसलाई लामो अनि बाक्लो कपाल, गहुँ गोरो गोलो मिलेको अनुहार, डिम्पल परेको गाला, सलक्क परेका हातखुट्टा, त्यहीमाथि निलो सारी र निधारमा अक्षताको टीका उसलाई निकै सुहाएको थियो। यति राम्री मान्छे ऊप्रति त हर कोही पुरुष मोहित हुन सक्थ्यो।
नवीनजी मात्र होइन। उसको निधारको अक्षता देखेर मलाई कौतूहलता जागेर आयो, के को टीका होला यो? मैले उनलाई सोधेँ। उनी मन्दिर गएर आएको कुरा उनले बताइन्। उनको ध्यान केवल भित्ताको फोटोहरूमा मात्रै थियो। लाग्दै थियो उनले केही खोज्दै थिइन्। मैले प्रश्न गरेँ, केही गुमाए जसरी खोज्दैछौ त भित्ताहरूमा, के भयो? तपाईँलाई थाहा छ भाउजू, यो सातवटा घोडा भएको पेन्टिङ मैले नवीन दाईको जन्मदिनमा उपहारमा दिएको थिएँ नि, छायाले भनिन्। मैले भने, ओहो, त्यति धेरै माया नवीन दाईलाई? भनेपछि खोजी राधाकृष्णको पेन्टिङको त होला नि, जसमा पछाडि नवीन प्लस छाया लेखिएको छ, होइन त? मेरो कुरा सुनेर उनको अनुहारको रङ उड्यो। तपाईँ के भन्दै हुनुहुन्छ भाउजू? त्यो मैले लेखेको होइन नि फेरि, तपाईँकै नन्दले मलाई जहिले भाउजू भाउजू भनेर हैरान पार्ने गर्थे, त्यसले नै आफै लेखिदिएकी हो। खोइ, यो त तपाईँले देख्नुभएछ, नवीन दाईले देख्नुभयो कि भएन कुन्नी? म उसको कुरा सुनेर निकै दोधारमा थिएँ। आखिर सही कसको कुरा छ, नन्दको कि छायाको? मलाई सबै कुरा नानीले भन्नु भइसक्यो, अब झुट बोलेर के फाइदा, मैले भने। उनले लामो सास फेर्दै मतिर हेर्दै भनिन्, उफ भाउजू, अब पहिलेको कुरा गरेर केही फाइदा छैन नि। त्यो त एउटा अतीत थियो, बितेर गयो। अब तपाईँको अगाडि भविष्य छ, भविष्यको सोच्नु, वर्तमानमा रमाउनु। अतीततिर जानु भनेको आफ्नो खाटा लागेको घाउ आफैले कोट्याउनु हो, बुझ्नुभयो? उसको कुरा सुन्दा मलाई कता कता रिस पनि उठ्यो, कता कता ठिकै हो भन्ने पनि लाग्यो। तर मलाई मेरो मनले प्रत्येक रात, हरेक दिन, हरेक पल सोध्ने ती जवाबविहीन प्रश्नको उत्तर खोज्नु थियो र त्यो उत्तर मलाई छायाले मात्रै दिन सक्थिन्। रसाएका मेरा आँखा छायाको आँखामा मिलाउँदै हात जोड्दै भने, बिन्ती छ छाया, अतीत नै भए पनि खास कुरा के थियो, अहिले के छ, त्यो सबै बताइदेऊ। तिम्रो एउटा अतीतको साँचो कुराले मलाई वर्तमानमा जिउन सहज हुनेछ। ठिकै छ, तपाईँलाई त्यस्तो लाग्छ भने म भन्नुला नि त। उनी भुइँमा थचक्क बसिन् अनि मलाई पनि बस्न आग्रह गरिन्। दुवैजना भुइँमा बस्यौँ अनि उनले नवीनजीको बारेमा बताउन सुरु गरिन्। म सानैदेखि नितासँग पढ्ने अनि हामी दुवैजना साह्रै मिल्ने साथी हौँ। घर त अलिक टाढा छ, तर पनि म आधा घन्टाको बाटो हिँडेर छुट्टीको समयमा यहाँ आउँथेँ नितालाई भेट्न। नवीन दाइले पनि सानैदेखि मलाई बहिनी भन्ने अनि माया गर्ने गर्नुहुन्थ्यो। मलाई उहाँप्रति त्यस्तो केही सोच नै थिएन, न त उहाँलाई थियो। हामी सबै ठुलो हुँदै गएपछि निताले मलाई भन्ने गर्थे, मैले त तँलाई नै भाउजू बनाउने हो, मलाई मात्र होइन नवीनलाई पनि भन्ने गर्थे। हेर्नु दाइ, मैले भाउजू भन्ने छायालाई मात्र हो नि, यो बाहेक अरू कसैलाई भाउजू बनाउन दिन्न है। नवीनले भन्नुहुन्थ्यो, मलाई मन परेकी अनि तेरो जिदमा परेकी होइन नानी, भाग्यमा परेकी मात्रै मेरो बुढी अनि तेरो भाउजू हुन्छ। नवीनको यो कुरा सुन्दा मलाई पनि त्यति साह्रै केही मनमा लाग्दैनथ्यो, किनकि मलाई उहाँसँग प्रेम नै थिएन। तर बिस्तारै निताले दिनदिनै जिस्काउने अनि म यहाँ आइरहने भएकोले होला, कता कता कुन बेला नवीनलाई देख्दा धड्कनको चाल बढ्ने, उसलाई नदेख्दा छटपटी हुने, ऊ नजिक हुँदा खुसी लाग्ने, उसलाई पीडा हुँदा मलाई दुख्ने, हरेक पल उसकै याद आउने हुन थाल्यो। सायद म नवीनको प्रेममा परिसकेको थिएँ, त्यसैले होला मलाई अजीब बेचैनी हुन थाल्यो। मैले गरेको प्रेमको आभास थोरै थोरै नवीनलाई पनि भएछ। बहिनीको जिद अनि मेरो प्रेमको अगाडि सायद नवीनको कुनै डेक चल्न सकेन। उसले बिस्तारै आफूलाई मतिर ल्याउँदै थियो। नवीनलाई थाहा थियो कि उसको आमाले मलाई बुहारी मान्न सक्नुहुन्न भनेर। त्यसैले ऊ पटक पटक यही कुरा निकाल्ने गर्थ्यो अनि मैले सम्झाउने गर्थेँ, पिर नगर्नु न, हुने हार दैव नटार, हुने कुरा हुनेछ, म तपाईँलाई दोष दिन्न। पछि गएर आमाले नमाने पनि जे छ वर्तमानमै रमाउन हुँदैन। मेरो घरमा पनि हाम्रो सम्बन्धलाई खासै मन पराउनु भएन। न त म मेरो परिवारको मन दुखाएर आफ्नो प्रेम रोज्न सक्थेँ, न नवीनले। तर पनि हामी एकअर्कालाई कहिले नराम्रो गरेनौँ, न त भन्न सक्यौँ, किनकि हामी दुवैको मजबुरी थियो। म अमेरिका गएँ अनि नवीनलाई पनि लिएर गएँ। आशा त थियो हाम्रो माया विवाहमा परिणत होला, सकेसम्म सँगै भइएला। तर हामीले सोचे जस्तो कहाँ भइदिन्छ र जिन्दगी। घडीको सुई आफै घुमाउनु अनि उसको आफ्नै समयअनुसार घुम्नुमा धेरै फरक छ नि। घडीको सुई घुमाउँदैमा समय परिवर्तन गर्न कहाँ सकिन्छ र? हो, हामी बीच प्रेम थियो, तर सँगै हुने जित थिएन। जीवन सँगै बिताउने चाहना थियो, तर विवाह गरेर मात्रै प्रेम हुन्छ भन्ने धारणा थिएन। हामी एकअर्कालाई चाहन्थ्यौँ, तर आफ्नो बाबुआमाको खुसीभन्दा ठुलो आफ्नो चाहना कसरी पो हुन सक्थ्यो र हामीलाई? मेरो पनि घरमा बुवा आमाले केटा खोज्न थाल्नुभयो। यता नवीनको पनि बिहेको कुरा आयो। छुट्टिने बेला हामीले एउटा कसम खायौँ, हामी असल साथी भएर बस्नेछौँ, तर आफ्नो जीवनसाथीलाई चोट पुग्ने कुनै पनि काम कहिले हामीबाट हुने छैन। नवीन त्यति खराब मान्छे पनि होइन। ऊ जोसँग रहन्छ उसले त्यो बाहेक अरू कोही सोच्दैन। म नेपाल बिहे गर्नको लागि आएकी अनि खासमा त्यही बिहेको निम्तो दिउँ भनेर यहाँ आएकी थिएँ। मेरो हुनेवाला श्रीमान पनि उतै अमेरिका बस्नुहुन्छ। नवीनसँग पनि राम्रो दोस्ती छ उसको। नवीन तपाईँसँग बिहे गरेर गइसकेपछि हामी दुवैले नवीनलाई भेटेको थियौँ। मेरो हुनेवाला श्रीमानले जिस्काउँदै नवीनलाई सोध्दै हुनुहुन्थ्यो, कस्ती छिन् त तिम्रो श्रीमती? नयाँ बेहुली कस्तो लाग्यो हाम्रो नवीनलाई? नवीनले तारिफ गर्दै हुनुहुन्थ्यो तपाईँको। मैले सोधेँ, के भन्दै हुनुहुन्थ्यो त उहाँले? छायाले भनिन्, पूर्णिमाको चन्द्रमा जस्तै छन् उनी, फक्रिएको फुल जस्तै छन् उनी, लामा लामा आँखाका परेला, आँखा चिमिक्क पार्दा त झन् मनै कटक्क खान्छ। पातली लोरी, ओठमा मिठो मुस्कान, अनि कहिले नरिसाउने, साँच्चै आँखामा राखे पनि बिजाउँदिनन् उनी, मेरी उनी। बिहे अघि लाग्थ्यो त्यो पराईको के माया लाग्ला र, तर जब बिहे भयो निकै माया लाग्ने रहेछ। उनी यति मायालु थिइन् कि मलाई उनलाई रुवाएर उता एक्लै छोडेर यहाँ आउन मन नै थिएन। निकै माया गर्नुहुन्छ नवीनले हजुरलाई।